नेपाल भौगर्भिक समाजद्वारा आयोजित भौगर्भिक सम्मेलनमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। 2 दिनसम्म सञ्चालन हुने यो सम्मेलनमा नेपालका खानी खनिजको अवस्थिति, अन्वेषण, भूविपद, जलवायु परिवर्तन र भौतिक पूर्वाधारको विकासमा भूविज्ञानको प्रयोगका बारेमा विशद विमर्श हुने नै छ। नेपाल र अन्य मुलुकबाट आएका भूवैज्ञानिकहरूले आफ्ना अनुसन्धानका नतिजाहरू प्रस्तुत गरी भूविज्ञानका विज्ञ एवं विद्यार्थीहरूका बीचमा ज्ञान आदान प्रदान हुनेछ र प्रज्ञाको विस्तार हुनेछ भन्ने विश्वास लिएको छु। यो सम्मेलनमा जलवायु परिवर्तनका अवसरहरूको न्यूनीकरण, प्राकृतिक प्रकोप र भूविपदको व्यवस्थापन जस्तो जल्दो बल्दो विषय मूल कथ्य रहनुले यो सम्मेलनको महत्त्वलाई अझै बढाएको छ भन्ने मलाई लाग्दछ। यो मानव दैनन्दिनीसँग प्रत्यक्ष सरोकार रहेको विषय हो। विश्वका अतिशय विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झन बढी असर पारेको सर्वविदितै छ। यसले गर्दा पृथ्वीको तापक्रममा वृद्धि भइरहेको छ र विगत 3 दशकदेखिको अवधिमा हिमालमा रहेका हिमनदीहरूको हिउँ 1/3 घटिसकेको छ। हिमतालहरू विस्फोटनको सङ्घारमा छन्। यसैगरी अतिवृष्टिबाट हुने जलप्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै धनजनको क्षति भइरहेको छ। जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय पनि यो सम्मेलनमा प्रखर रूपमा उठोस् भन्ने म चाहन्छु।